स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। म बद्री गौतम तपाईकै चासो र सरोकारका विविध सामग्री सहित आज पनि हामी उपस्थित भएका छौं। पशुलाई मानिसले आफ्नो बसमा पारिसकेपछि अति नै निर्दयी र टिठलाग्दो व्यवहार गरेको पाइन्छ कहीँ कहीँ। तर पशुमाथि मानिसबाट भइरहेको अत्याचारको विरोध भइरहेको भए पनि खासै सुनवाई हुन सकेको छैन। पछिल्लो समय ललितपुरको एक इट्टा भट्टामा बिरामी पशुलाई भारी बोक्ने काममा प्रयोग गरिएकोमा विरोध पनि भइरहेको छ। आज हामीसँग यो विषय रहेको छ। नेपालका अधिकांश कानून जंगबहादुरको पालामा बनेको मुलुकी ऐनमै आधारित छन् भन्दा अचम्म लाग्न सक्छ। समयअनुसार कानूनमा पनि सुधार र परिमार्जन हुनुपर्ने हो, तर सो अनुसार काम नभएका कारण अपराधीहरू उम्किने अवस्था पनि आइरहेको छ। यो प्रसंग पनि हामीसँग छ। त्यस्तै घटना भएको एक वर्ष बितिसक्दा पनि जनकपुर बम काण्डका दोषी पक्राउ नगरिएको विषय पनि हामीसँग छ। सुरुमा आजका सामग्रीको यो झलक। काम गर्ने मानिसको अभाव भएपछि अब मानिसले गर्दै आएका काम जनावर मार्फत गराइन थालेको छ। आजको प्रसंग यही विषयबाट सुरु गरौं। ललितपुरको एक इट्टा भट्टामा पुग्ने हो भने गधा, खच्चर तथा घोडा मार्फत इट्टा बोकाइएको देख्न सकिन्छ। जनावरलाई मानिसले गर्दै आएका काम गराउनुलाई सही वा गलत के हो भन्ने भन्दा पनि इट्टा बोक्ने कतिपय जनावरहरू बिरामी भएको तथा तिनीहरूमाथि कुनै पनि किसिमको दया माया नराखिएको भन्दै आलोचना पनि भइरहेको छ। हेमन्त कटवालको छायाङ्कनमा सुनिता बरालको यो रिपोर्ट।
केही समय पहिले मानिसले आफ्नो पिठ्यूमा काँचो इट्टाको भारी बोक्थे। अब मानिसको स्थान यी गधाले लिइरहेका छन्। काँचो इट्टाका भारी बोक्न अहिले गधालाई भ्याइ नभ्याइ छ। ललितपुरको यो इट्टा भट्टामा रहेका 30वटा गधा, खच्चर र घोडाले बिहान 8 बजेदेखि 4 बजेसम्म यसरी नै भारी बोक्ने गर्छन्। एउटा गधाले दैनिक 3 देखि 5 हजार इट्टा बोक्ने बताइएको छ।
एक खच्चरमा 35 इँटा बोकाउँछौँ। अनि त्योभन्दा धेरै अहिले दुई चार इँटा बचेको पछि दुई चार इँटा राखिदियो भने त्यसले आफ्नो बेलुकैको ठाउँ, नै त 35 इँटाभन्दा धेरै बोकाउने।
जनशक्तिको विकल्पको रूपमा भारतबाट राजधानी भित्र्याइएका कतिपय गधा त भारी बोकेकै कारण बिरामी समेत परिसकेका छन्। पिठ्यूमा चोट आएर काम गर्न नसक्ने अवस्थामा पुगेका गधालाई समेत काममा लगाइएको छ। त्यस्तै कतिपय खच्चर, गधा, घोडाको त खुट्टामा घाउ भएको छ। तिनीहरूले पनि सकी नसकी काम गरिरहेका छन्। गधाले भारी नै बोक्ने हो भन्दैमा अलिकति पनि दया माया नै नराखी घाइते पशुलाई काममा जोताउनु कतिको उपयुक्त होला?
एकदमै नाजुक कन्डिसन, क्रिटिकल कन्डिसनसम्म हुन्छ तपाईँको होइन। र हामी चाहिँ ती कन्डिसनलाई चाहिँ एक हप्तासम्म चाहिँ टोटल रेस्टतिर चाहिँ उपचार गरेर चाहिँ हामीले सचेतन बनाएको केसहरू पनि छ। जस्तो तपाईँहरूको प्रेग्नेन्ट हुन्छ, उनीहरूले काम लगाइरहेको हुन्छ र पेटभित्र बच्चा मरिरहेको अवस्था पनि छ। त्यसलाई पनि हामीले चाहिँ मौलाई चाहिँ बचाउन सफल पनि भएका छौँ। यो अवस्था पनि हामी बिहान, दिउँसो, राति पानी कुनै पनि भन्दैनौँ क्या। उनीहरूले जतिखेर हामीलाई चाहिँ, हाम्रो चाहिँ मोबाइल टिम हो, जतिखेर मोबाइलमा घन्टी बज्छ हामी तुरन्त।
मानिसलाई भन्दा गधालाई काम लगाउन सजिलो हुने भनाई इट्टा भट्टा सञ्चालकहरूको छ। मानिसको तुलनामा गधाको ज्याला पनि कम हुने कारण यसरी मानिसले गर्दै आएको काम गधा मार्फत गरिएको बताइन्छ। भारतबाट भित्र्याइएका यी गधालाई नेपालसम्म ल्याउन पनि ठूलो समूह लागि परेको छ। गधा ल्याउँदा पनि कमिसनमा ल्याउने गरिएको छ। अनि गधाका मालिकले पनि काम गर्न सकुन्जेल काम लगाउने, बिरामी भएपछि नहेर्ने गरेको पाइन्छ। अझै इट्टा भट्टा सञ्चालकहरूले त झनै गधाले भारी बोक्न छोडेपछि उपचार गर्ने कुरा त परै छोडौं, खाना समेत नदिने गरेको यथार्थ छ।
पशु अधिकारको क्षेत्रमा काम गर्ने एनिमल नेपालले इटा भट्टामा घाइते भएका तथा खाना नपाएर बिरामी बनेका यस्ता खच्चर तथा गधाको उपचार गर्दै आएको छ। हाल ललितपुरको गोदावरीमा पुनर्स्थापना केन्द्र नै खोलेर केही गधाहरूको उपचार पनि गरिरहेको छ।
जो चाहिँ अब मापदण्ड विपरीतका, जस्तै कहिलेकाहीँ चाहिँ अन्धोहरूलाई ल्याएको हुन्छ, कहिलेकाहीँ चाहिँ लङ्गडोहरूलाई ल्याएको हुन्छ। अनि यो एउटा केस देख्नुभयो जो चाहिँ प्रेग्नेन्ट थियो र कहिलेकाहीँ चाहिँ एकदमै त्यो ठुलो ठुलो घाउहरू भइरहेको हुन्छ। अनि त्यो केसहरूलाई चाहिँ उनीहरूले त्यो के गर्छ भनेदेखि जनावरको मालिकले एकदमै नेग्लेक्ट गर्छ। हाम्रो डक्टरहरू अब अभियसली सधैँ त्यो फिल्डमै हुन्छ होइन, तर पनि अब त्यहाँ गरेको फिल्डको ट्रिटमेन्ट नपुगेर कहिलेकाहीँ चाहिँ कस्तो कन्डिसन हुन्छ भने उनीहरूले यत्तिकै छोडिदिन्छ, बुझ्नुभयो नि, चौडीमै छोडिदिन्छ, कति दिनदेखि खाना पाउँदैन। र त्यसपछि उनीहरूले के गर्छ, जुन दिनसम्म इँटा बोक्छ त्यो दिनसम्म मात्रै खाना दिन्छ, जब इँटा बोक्न छोड्छ तब खाना दिँदैन। अनि हामी चाहिँ त्यहाँको फिल्डको साथीहरूसँग कोअर्डिनेट गरेर उनीहरूसँग पनि अब एउटा चाहिँ त्यो पत्र जस्तो बनाएर ताकि मेरो एनिमल पछि म त्यो क्लेम ब्याक गर्दिनँ भनेर त्यस्तो जनावरहरू चाहिँ ल्याएर हामी सेल्टरमा राख्छौँ। अनि त्यसपछि यहाँ ल्याएपछि नियमित उपचारहरू हुन्छ।
उपचारमा रहेका कतिपय गधा शारीरिक रूपमा कमजोर रहेका छन् भने कतिपय आँखा नदेख्ने समेत छन्। उपचारमा ठिक भएका गधा, खच्चर तथा घोडालाई कसैले पाल्न चाहेमा पुनर्स्थापना केन्द्रबाट लैजाने व्यवस्था समेत गरिएको छ। बोल्न नसक्ने यी जनावरलाई इट्टा बोक्नको लागि प्रयोग गरिए पनि स्वस्थ अवस्थामा गरिनु पर्यो भन्ने माग पशु अधिकार कर्मीहरूको छ।
अहिले वर्तमान अवस्थामा कुरा गर्नुपर्दा नेपाल सरकारले चाहिँ यो एनिमल फ्रेन्डली त्यस्तो लहरू पनि नभइसकेको अवस्थामा हामी चाहिँ अब एनिमल राइट्स भन्दा पनि वेलफेयरको कुरा गर्छौँ। हामी चाहिँ के भन्छौँ भनेदेखि जनावरलाई चाहिँ एउटा मानवीय वातावरण दिनु पर्यो काम गर्नुको लागि, उनीहरूलाई चाहिने आवश्यक खानाको व्यवस्था गरिदिनु पर्यो, उनीहरूलाई चाहिने त्यो अब न्यूनतम मापदण्डहरू पुरा गर्नु पर्यो, उनीहरू बस्ने वासस्थान सफा हुनु पर्यो र उनीहरू हेल्दी बलियो छ भनेदेखि उनीहरूले बोक्ने एउटा लिमिटमा भारी बोकाउन हामीलाई समस्या छैन। हामी चाहिँ के भन्छौँ भने स्वस्थ जनावर पाल्नुहोस् र स्वस्थ जनावरलाई चाहिँ काम लगाउनुहोस्।
घाइते अवस्थामा रहेका पशुको उपचार तथा खानपानमा समेत इट्टा भट्टा सञ्चालकहरूले ध्यान दिन आवश्यक छ। आखिर कामै गराउने हो भन्दै यसरी कुनै पनि दया माया नराख्नु राम्रो होइन। अर्कोतर्फ पशुपक्षी तथा प्रकृतिमा रहेका जीवहरू पर्यावरणीय सन्तुलनका लागि पनि यिनलाई जोगाउनु पर्छ। तर पशु भन्दैमा तिनको अस्तित्व नै लोप हुने गरी काम गराउँदा भोलिका दिनमा तिनको अस्तित्व हराउन के बेर।
भारतबाट ल्याइएका ती जनावरहरूको दयनीय अवस्थाको बारेमा इट्टा भट्टा सञ्चालक र जनावरका मालिकहरू पनि गम्भीर हुनुपर्छ। पशु पंक्षी तथा यो धरतीमा रहेका हरेक जनावरको आफ्नै महत्व रहेकोले तिनको अस्तित्व जोगाउनु सबैको कर्तव्य पनि हो। कान्तिपुर आजमा पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। अब कानूनलाई समय अनुसार परिमार्जन र सुधार नगर्दा फितलो भएको प्रसंग। कानून अनुसार कारवाही गर्न नसक्नु त आफ्नो ठाउँमा छँदैछ, तर कानूनी दायरामा आइसकेका अभियुक्त समेत कानूनमा रहेको फितलो व्यवस्थाका कारण उन्मुक्ति पाउने अवस्था छ। फौजदारी कानून जंगबहादुर राणाले बनाएको नेपाल मुलुकी ऐन विक्रम सम्वत 1910 कै आधारमा बनेको मुलुकी ऐन 2020 मै निर्भर छ। यसले कतिपय कानूनी प्रक्रियालाई फितलो बनाएको छ। राजेन्द्र महर्जन र पशुपति बुढाथोकीको छायाङ्कनमा दीपक खरेलको यो रिपोर्ट।
वित्तीय अपराधका लागि अहिलेको कानुनी व्यवस्थामा रहेको सहुलियतका कारण वित्तीय अपराध मौलाएको निष्कर्ष। संगठित अपराधमा संलग्नलाई केही सार्वजनिक अपराध ऐन अनुसार कारवाही गर्नुपर्ने सुरक्षा निकायको बाध्यता। बढ्दो महिला तथा लैङ्गिक हिंसाका दोषीलाई कसुर हेरेर आजन्म कारागारसम्म सजाय हुन सक्ने व्यवस्था गर्न सरकारलाई सुझाव। अपराधको मूल सबुत प्रमाणका रूपमा लिइने छाप, रगत र निशानको पहिचानका लागि विधि विज्ञान प्रयोगशालाको अभावका कारण प्रमाण जुटाउन कठिन। सरकारवादी मुद्दाका लागि फास्ट ट्र्याक कोर्टको व्यवस्था हुनुपर्ने सुझाव। हालसम्म न्यायिक र अर्धन्यायिक अदालतका फैसला अनुसार 1 लाख वर्ष कैद भुक्तान र 8 अर्ब रुपैयाँ जरिवाना भराउन बाँकी। फैसला कार्यान्वयनको अवस्था दयनीय। र समय समयमा अपराध सर्वेक्षण अनिवार्य रूपमा गर्न सरकारलाई सुझाव। हो, अब मुलुकी ऐन 2020 मा रहेको फौजदारी कसुरका सम्बन्धमा मौजुदा कानूनले गरेको सजाय र कसुरको व्यवस्थामा परिवर्तन गरी मुलुकी ऐनलाई समय सापेक्ष र आधुनिकीकरण गर्न सुझाव र त्यसको कार्यान्वयनको प्रक्रियासहित उच्च स्तरीय कार्यदलले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ।
खास गरेर यो फिनान्सियल क्राइम, वित्तीय अपराध, सङ्गठित अपराध, महिला विरुद्धका हिंसा, यो सरकारी मुद्दाहरूको चाहिँ व्यवस्थापन, यो अनि अपराधको चाहिँ बेसलाइन सर्वे भन्छ क्या। यो हरेक वर्ष कस्तो किसिमको अपराध हुन्छ, कति अपराध हुन्छ, कहाँबाट हुन्छ, कस्तो प्रकृतिका, त्यो सबै कुराको सर्वेक्षण गरेर त्यसको आधारमा कानुनमा सुधार गर्ने कि नीतिमा सुधार गर्ने कि सङ्गठनमा सुधार गर्ने, त्यस्तो किसिमको नीति रणनीतिक प्रयासहरू गर्नुपर्ने संसारभरि यो वार्षिक सर्वेक्षण गरिन्छ के। तर हाम्रो देशमा त्यो अपराधको वार्षिक सर्वेक्षण के आजसम्म सर्वेक्षणै गरेको छैन। त्यस कारणले वार्षिक सर्वेक्षण गरेर त्यसको आधारमा अपराधसँग कसरी निपट्ने र स्वच्छ न्यायको व्यवस्था कसरी गर्ने भन्ने कुरा गर्नलाई सरकारले प्राथमिकता दिनुपर्छ। अहिलेसम्म फौजदारी न्यायको सम्बन्धमा यसलाई स्वच्छ र प्रभावकारी बनाउनको लागि प्रयासहरू न्यून भए, लगानी एकदम कम भयो, व्यावसायिकता कम भयो, कानुन पनि थोत्रा भए, यो कानुनहरू चाहिँ कार्यान्वयन भएन। त्यस कारणले थोत्रा कानुन, पुरानो जनशक्ति, अपर्याप्त जनशक्ति, अवैज्ञानिक प्रणाली यस्तो लिएर दण्डहीनता नबढेर के बढ्छ?
सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठ संयोजक रहेको कार्यदलमा गृह मन्त्रालयका सचिव, कानून मन्त्रालयका सचिव, प्रधानमन्त्री कार्यालयका सचिव र नेपाल प्रहरीका महानिरीक्षक सदस्य रहेका थिए। 2067 साल फागुन 23 गतेको मन्त्री परिषदको बैठकले कार्यदल गठन गर्ने निर्णय गरेको थियो। 2 वर्षको समयावधि तोकिएको कार्यदलले फौजदारी कानूनको सुधारका लागि विगतमा भएका अध्ययन प्रतिवेदनदेखि विभिन्न समयमा भएका फैसलासम्मको सूक्ष्म अध्ययन गरी प्रतिवेदन तयार गरेको हो।
फौजदारी कानूनको आधुनिकीकरणका लागि संहितामा गर्नुपर्ने सुधारका विषयहरू पहिचान गरिएको छ। पेश भएको मस्यौदामा पुनरावलोकनका लागि विभिन्न 30वटा आधारहरू पहिचान गरी ती आधारमा पुनरावलोकन गर्नका लागि सरकार समक्ष सिफारिस प्रस्तुत गरिएको छ र फौजदारी न्याय प्रशासनमा देखिएको परम्परागत प्रवृत्तिलाई अबको आर्थिक सामाजिक रूपान्तरणबाट समाजमा देखिएको राज्यमा आएको भूमिकाको परिवर्तनलाई आत्मसात गर्ने गरी फौजदारी कानून र फौजदारी न्याय प्रशासनमा सुधारका लागि कार्यदलले विभिन्न सुझावहरू प्रस्तुत गरेको अवस्था छ।
त्यसो त 2030 सालमा नै न्यायाधीश नयनबहादुर खत्रीको संयोजकत्वमा अपराध संहिताको मस्यौदा तयार गरिए पनि त्यसले मूर्त रूप पाउन सकेन। 2065 सालमा न्यायाधीश कल्याण श्रेष्ठको अध्यक्षतामा फौजदारी कानून सुधार तथा परिमार्जन कार्यदल बनाइयो। कार्यदलले अपराध संहिताको मस्यौदा 2067, फौजदारी कार्यविधिको मस्यौदा 2067 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको मस्यौदा तयार गर्यो। तयार मस्यौदा सरकारले तात्कालीन व्यवस्थापिका संसदमा दर्ता गराएको थियो, तर विडम्बना संसद जीवित रहँदासम्म अति आवश्यक मानिएका विधेयकले संसदको कार्यतालिकामा प्राथमिकता नै पाउन सकेनन्।
मौजूदा व्यवस्थामा अघि जुन मैले उल्लेख गरेँ, सङ्गठित अपराधको सम्बन्धमा राम्रो कानुन छैन, त्यस्तै गरी वित्तीय अपराधको सम्बन्धमा पनि राम्रो कानुन छैन। अब महिला विरुद्धको हिंसा, बालक विरुद्धको हिंसा धेरै समय लाग्छ, तर फास्ट ट्र्याक कोर्टहरू चाहिँ बनाइदिनुपर्छ, छिटो सरितो हुनु पर्यो, न्याय भएन। फैसला कार्यान्वयनहरू चाहिँ हुँदै भएन। 1 लाख वर्षको चाहिँ कैद असुल गर्न बाँकी छ, 8 अरब जरिवाना असुल गर्न बाँकी छ। यसको मतलब हो फैसला पनि कार्यान्वयन हुँदैन, के मतलब हो? त्यसै यसबाट दण्डहीनता बढ्यो। यी सबै कुरा गर्नको लागि राज्यले चाहिँ बहुआयामी कानुन निर्माण गर्ने यो सबै छ। अनि सुरक्षा कानुन पनि थोत्रा भए, सुरक्षासँग सम्बन्धित कानुन, यातना सम्बन्धी कानुन थोत्रा भए, प्रहरीको कानुन थोत्रा भए, यी कानुनबाट चाहिँ आधुनिक किसिमको अनुसन्धानहरू हुन सक्दैन।
सुरक्षा सम्बन्धी कानून र फौजदारी कानून एक अर्काका परिपूरक मानिन्छन्। कार्यदलले मुलुकी ऐनमा व्यवस्था गरिएका कानूनका 30 क्षेत्रको पहिचान गरी त्यसको अध्ययन र सुधारका सुझाव सरकारलाई पेश गरेको छ। सुरक्षा सम्बन्धी अधिकांश कानून पुराना भएका कारण अहिलेको परिप्रेक्ष्यमा व्यवहारिक नभएको भन्दै तत्काल सुधारको आवश्यकता रहेको प्रतिवेदनमा उल्लेख छ। कार्यदलले सुरक्षा सम्बन्धी जासुसी ऐन 2018, प्रहरी ऐन 2012, केही सार्वजनिक अपराध तथा सजाय ऐन 2027 र यातना तथा क्षतिपूर्ति ऐन 2053लाई उदाहरणका रूपमा पुनरावलोकनका लागि सरकारलाई सुझाएको छ।
मुलुक प्रजातन्त्रीकरणको दिशामा उन्मुख भएको अवस्थामा त्यो प्रजातान्त्रिक चरित्रसँग आत्मसात गर्ने गरी कानूनमा परिमार्जन गर्नुपर्ने र यसका लागि कसुर सजायको पुनरावलोकन गर्नुपर्ने आवश्यकता एकातिर देखिएको छ भने ती परिभाषित गरेका कसुरहरूको कार्यान्वयनका लागि दण्ड सजायमा गरिएको पुराना व्यवस्थाहरूलाई पुनरावलोकन गरी नयाँ रूपमा कानून तर्जुमा गर्नुपर्ने आवश्यकता देखिएको छ र भइरहेका कानूनलाई पनि नयाँ रूपमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएको छ। कार्यदलको सिफारिसमा मूलत कसुरको परिभाषा र ती कसुरहरूको कार्यान्वयनका लागि न्याय प्रशासनमा जाँदा न्याय प्रशासनसँग सम्बन्धित कार्यविधिगत व्यवस्थाको पुनरावलोकनका विषयहरू समेटिएका छन्।
सोमबार कार्यदलले प्रतिवेदन अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई बुझायो। तत्काल रेग्मीले प्रतिवेदन त्यहाँ उपस्थित कानून मन्त्रीलाई हस्तान्तरण गरेका थिए। कानून मन्त्रालयले उपलब्ध गराएको 16 लाख रुपैयाँ बजेट र 2 वर्ष समयावधि खर्चेर बनाएको प्रतिवेदन संसदबाट पास भएको 1 वर्षपछि मात्र कार्यान्वयन गर्न कार्यदलले सरकारलाई सुझाव दिएको थियो। कार्यान्वयन पूर्व सरोकारवाला निकाय र सर्वसाधारणको राय सुझावलाई समेट्न तथा प्रचार प्रसार गर्न कार्यदलले सरकारलाई सुझाव दिएको छ। त्यसो त विक्रम सम्वत 1910 सालमा जङ्गबहादुर राणाले बनाएको नेपाल मुलुकी ऐनकै नयाँ रूप मुलुकी ऐन 2020 लाई लिइन्छ। यसपटक उच्चस्तरीय कार्यदलले बुझाएको यो प्रतिवेदनको पनि अभिगत उस्तै नहोस्।
समय परिवर्तन अनि सामाजिक रूपमा बदलिने सोच अनुसार नियम कानूनलाई पनि समय सापेक्ष बनाउनु पर्छ। तर नेपालमा यो कुरालाई त्यति गम्भीरतापूर्वक लिएको भने पाइँदैन। यसको परिणामस्वरूप दण्डहीनता मौलाएको छ। पुरानै शैलीको कानून र नयाँ नयाँ अपराधका प्रविधि बीच तालमेल गराउनु पर्ने बेला आइसकेको छ। अब जनकपुर बम काण्डको चर्चा गरौं। जनकपुर धाममा मिथिला राज्यको माग गर्दै धरना बसिरहँदा भएको बम विस्फोट काण्डको एक वर्ष पुगेको छ। विस्फोटमा परी कलाकार रन्जु झा सहित 5 जनाको मृत्यु भएको थियो। शान्तिपूर्ण धरनामा भएको विस्फोटको एक वर्ष बित्दा पनि मुख्य योजनाकारहरू अझै पनि फरार छन्। जितेन्द्र झाको रिपोर्ट।
संविधान सभामा राज्य पुनर्संरचनाको बहस जारी रहँदा गत वर्ष जनकपुरमा मिथिला राज्यको माग गर्दै प्रदर्शन भएका थिए। एक मधेस प्रदेशको नारा दिने गरेका मधेस केन्द्रित दल सरकारमा रहेका बेला उनीहरूकै प्राथमिकतामा नपरेको मिथिला राज्यको माग गर्दै जनकपुरमा आन्दोलन सुरु भएको थियो।
हाम्रो अभियान ठाउँमा पुगेको छ, तर ठाउँमा भनेको हाम्रो माग मुद्दा र अभियान संरचना विकास र संवैधानिक सुनिश्चिततासित छ। अहिले हाम्रो नेपालमा संविधान बनाउने निकाय छैन, संरचना विकास गर्ने निकाय छैन र कुनै आधिकारिक निकाय नभएकोले हामी कहाँ पुग्छौँ अनि बाटोमा छौँ। हाम्रो मुद्दा र माग सम्बन्धित ठाउँमा प्रमाणिक रूपले गएको छ, उपस्थित छ र हामीले सम्बोधन गर्नसम्म पुर्याएका छौँ। यस्तो स्थितिमा कि हाम्रो माग र मुद्दा कहाँ पुगेको छ त्यो भन्नुभन्दाखेरि कि अहिले त नेपालमा कुनै निकाय नै छैन, माने आधारभूत त्यो तागतै छैन, संविधान सभै छैन, अब बल्ल बल्ल फेरि हुन लागेको छ। त्यस्तो स्थितिमा हामीलाई भन्नु यो राम्रो भएन।
त्यसै क्रममा मिथिला राज्य संघर्ष समितिको आह्वानमा जनकपुरको रामानन्द चोकमा भएको धरनामा गत वर्ष वैशाख 18 गते बिहान विस्फोट भयो। विस्फोटमा परी 5 जनाको मृत्यु भयो भने 32 जना घाइते भए। आक्रमणमा परी चर्चित रंगकर्मी रन्जु झा सहित विमल शरण, झगरू मण्डल, सुरेश उपाध्याय र दिपेन्द्र दासको मृत्यु भएको थियो। त्यस घटनाको छानबिनमा संलग्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी का अनुसार बम विस्फोटनको मुख्य योजनाकार तराई जनतान्त्रिक पार्टी मधेसका केन्द्रीय अध्यक्ष अर्जुन सिंह भन्ने मुकेश चौधरी हुन्। ब्युरोका तत्कालीन डीएसपी भूपेन्द्र बहादुर खत्रीको संयोजकत्वमा खटेको अनुसन्धान टोलीले घटनामा संलग्न भएको आशंकामा 4 जनालाई पक्राउ गरी सार्वजनिक गर्यो। बम विस्फोट गराउने जयप्रकाश चौधरीलाई घटनास्थलमै स्थानीयवासीले समातेर प्रहरीलाई बुझाएका थिए। प्रहरीका अनुसार महोत्तरी मडैका मुकेश चौधरी भनिने अर्जुन सिंहले बम विस्फोट गराएका हुन्। मुकेश सशस्त्र गतिविधिमा संलग्न रहेको र जनकपुर लगायतका क्षेत्रमा हत्या, हिंसा, फिरौती लगायतका घटनामा संलग्न भएको प्रहरीको भनाइ छ।
कसरी विस्फोटन गराइयो यो सबै र यसमा संलग्न व्यक्तिहरूलाई चाहिँ पक्राउ गरी प्रारम्भिक अनुसन्धान हामीले सफलतापूर्वक गर्यौं। तर यो सबै प्रारम्भिक अनुसन्धानबाट एउटा कुरा चाहिँ प्रमाणिक रूपमा के स्थापित हुन आयो वैज्ञानिक अनुसन्धानबाट भने कि यो सबैको पछाडि अर्जुन सिंह भनिने मुकेश चौधरीको चाहिँ प्रमुख हात छ भन्ने कुरा हामीले त्यो बेला अनुसन्धानबाट स्थापित भयो। र यही कुरा हामीले त्यति बेला पनि सार्वजनिक सञ्चारको माध्यमबाट जानकारी पनि गराएको थियौँ कि यो घटनाको पछाडि यो मान्छेको प्रमुख रूपमा हात देखिन्छ र उनी त्यति बेला पक्राउ पर्न सकेनन्। त्यति बेला पक्राउ पर्न नसकेपछि त्यसपछि जबसम्म अब मुकेश चौधरी भन्ने व्यक्ति जो चाहिँ यो घटनाको मूल अहिले योजनाकारको रूपमा प्रमाणिक रूपमा चाहिँ देखिन्छन्, उनलाई पक्राउ गरेर कानुनको दायरामा नल्याएसम्म त्योभन्दा अगाडिको पाटो खोल्न सक्ने अवस्था छैन।
यद्यपि विस्फोटपछि सशस्त्र समूह सञ्चालन गरेका रञ्जित झा भनिने राजन मुक्तिले भारतीय मोबाइल नम्बरबाट सञ्चारकर्मीलाई एसएमएस पठाई घटनाको जिम्मेवारी लिएका थिए। त्यसैगरी बम विस्फोटसँग जोडिएको भनिएका व्यक्तिको अडियो टेप समेत सार्वजनिक भयो, जसको स्वतन्त्र पुष्टि हुन सकेको छैन।
जहाँसम्म अडियो टेप लगायतका कुरा छन्, कुनै पनि अडियो भिजुअल वा त्यो घटना कुनै अपराधसँग सम्बन्धित कुनै सबुत प्रमाण छन् भने त्यो चाहिँ अनुसन्धान गर्ने कम्पिटेन्ट अथोरिटीलाई त्यो दिएमा त्यसको आधारमा चाहिँ त्यो अथोरिटीले चाहिँ अनुसन्धान अगाडि बढाउँछ। र एउटा अनुसन्धान भनेको चाहिँ त्यसका क्रममा अनुसन्धान गर्ने क्रममा थुप्रै खालको सूचनाहरू प्राप्त हुन्छ अनुसन्धान गर्ने अधिकारीलाई र त्यो थुप्रै खालको सूचनाको सत्यताको परीक्षण पनि अनुसन्धान अधिकारीले गर्नुपर्छ र त्यसको आधारमा मात्रै कुनै पनि निष्कर्ष निकाल्न सकिन्छ।
सीआईबीले घटनाको अनुसन्धान विवरण र पक्राउ परेकालाई सार्वजनिक गरेपछि गृह प्रशासनले मुख्य योजनाकारलाई पक्राउ गर्न कुनै चासो नै नदेखाएको धरनामा घाइते समेत भएकाको आरोप छ।
सबभन्दा महत्त्वपूर्ण कुरा के छ कि यो धेरै दुखद र असंवैधानिक कुरो हो। हाम्रो अधिकार र भावनामाथि कुठाराघात भएको छ र यो दोषीलाई त्यो कारबाही भएको छैन, त्यसमा राज पक्षको उदासीनता र बदमासी हो। यसमा यो नहुनु पर्ने कुरा हो। सबै कुरो प्रष्ट छ, सबै कुरो छर्लङ्ग छ, सबै घटना र उसको प्रमाणहरू छर्लङ्ग भए पनि सरकार पक्षले जानी जानी त्यो ध्यान नदिएको छ र त्यो नहुनु पर्ने कुराहरूमा यस्तो देखिन्छ कि यो राम्रो कुरा होइन। मेरो भनाइ यो हो कि यसमा सरकारले उदासीन भएर कतै न कतै संलग्नता छ कि त्यस्तो देखिन्छ।
जनकपुर बमकाण्डको जिम्मेवारी लिई सीमावर्ती भारतीय जिल्लामा बसेका राजन मुक्ति र मुकेश चौधरीलाई पक्राउ गर्न प्रहरी सफल नभएसम्म सो घटनाका पीडितहरूले चैन पाउने अवस्था देखिँदैन।
घटना भएको एक वर्ष बितिसक्दा पनि सुरक्षा निकायले अभियुक्तको खोजी मात्रै गरेको छ। यसले आरोपीलाई माथिल्लो निकायको आशीर्वाद छ भन्ने आशंका बढाएको छ। घटनाका बारे सार्वजनिक भएका तथ्यहरू कतिको सत्य छन् भनेर खोज्ने जिम्मा पनि सुरक्षा निकायकै हो। तर एक वर्ष बितिसक्दा पनि न राजनीतिक दल न त सरकारी निकायले त्यो नृशंस बमकाण्डलाई गम्भीरतापूर्वक लिएका छन्। आजलाई यति नै। तपाईसँग कार्यक्रमको विषयमा केही जिज्ञासा, प्रतिक्रिया छन् वा कार्यक्रमको लागि मिल्दो कुनै सान्दर्भिक विषयवस्तु भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। हामी भोलि पनि विविध विषयवस्तुसहित आउने नै छौँ। हेर्न नभुल्नुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।